ज्याठे त हाउडे हुन्छस्।
ओहे।
दादा हुँ म, दादा दादा हुँ म दादा।
ल ओके, ल सम्पूर्ण नमस्कार। आज चाहिँ देख्न सक्नुहुन्छ हैन, सिजन अनुसार गाउँघरमा चाहिँ अहिले चाहिँ देख्न सक्नुहुन्छ मकै हाल्ने चाँजो पाँजो हुँदैछ हैन। अनि जस अहिले चाहिँ यो जोतिराखेको बाँझोमा चाहिँ लेनको हाल्ने काम हुँदैछ। अनि त्यो समाजको यो आधुनिक समाजसँगै कृषिमा क्रान्ति भने जस्तो हैन, गाउँघरमा चाहिँ के भइरहेछ भन्दाखेरि बढी धेरै जस्तो चाहिँ हाते ट्र्याक्टर हैन बाट चाहिँ मकै लगाउने काम भइरहेछ गाउँतिर। अनि त्यही हो, अहिले चाहिँ हामी चाहिँ यहाँ चाहिँ गोरुबाट नै यो पुरानो पुरानो तरिकाबाट चाहिँ मकै लाउँदै भनौँ होइन। अनि यस मैले चाहिँ आज तपाईँहरूलाई चाहिँ भन्न खोजेको के छ भन्दाखेरि चाहिँ यो अब यो पहाडी भेगमा चाहिँ हाते ट्र्याक्टर र यो गोरुमा चाहिँ गोरु जोत्नमा चाहिँ फाइदा र बेफाइदा थोरै चाहिँ तपाईँहरूलाई राख्छु होइन। अब जस जोत्छु म, तपाईँ जोत्नु अनि म जोत्छु। अनि जस हाते ट्र्याक्टर र गोरुमा चाहिँ दुवै पक्षमा फाइदा पनि छ होइन, अब बेफाइदा पनि छ। अनि त्यही हो, अब गोरु पाल्दा फाइदा चाहिँ अब तपाईँको के हुन्छ भन्दाखेरि तपाईँ यदि खेतीबाली नाली गर्ने हो भने चाहिँ गोरुको मल चाहिँ गोरु पाल्दा सबभन्दा फाइदा कुरा हुन्छ होइन। अब तपाईँ बिना मल चाहिँ कुनै पनि के भन्छ बाली नालीको चाहिँ आश गर्नै पर्दैन होइन। तपाईँको मल पनि सबभन्दा ठुलो कुरा हो होइन। अनि त्यही हो, फाइदा छ बेफाइदा दुवै छ होइन। अब ट्र्याक्टरको बेफाइदा फेरि अब त्यो मल भन्ने कुरा हुँदैन नि त, जसलाई चाहिँ अब चाहिँ हामीले चाहिँ पेट्रोल डिजेल हालेर चाहिँ टक्क चलाउनु पर्ने हुन्छ होइन। अनि यसरी चाहिँ अब गोरुको फाइदा भनेको यो हो कि टक्क लगाएर ए छेउजा छेउजा छेउजा। अनि त्यही हो, अब ट्र्याक्टरको चाहिँ अब तपाईँको मधेसतिर होइन बेसी फाँटतिर चाहिँ ट्र्याक्टरको फाइदा पनि छ, किनभने अब उचाल्ने पछार्ने गर्नु पर्दैन नि त। तर तपाईँको यस्तो पहाडी भेगमा त अनि तलबाट अब माथि ल्याउनु पर्यो होइन। अब कसैको बारी त्यता हुन्छ, कसैको बारी यता हुन्छ। त्यो हुँदाखेरि चाहिँ अब ट्र्याक्टर चाहिँ तान्दै लिएर हिँड्नुपर्ने अवस्था आउँदो रहेछ क्या। त्यो भएपछि चाहिँ तपाईँको मान्छेमा पनि ट्र्याक्टरमा चाहिँ 3-4 जना नभइकन खनजोत गर्न गाह्रो रहेछ होइन। उचाल्ने पछार्ने यता तान्ने उता तान्ने गर्नु पर्यो। गोरु चाहिँ अब तपाईँले चाहिँ टक्क आफू एउटाले लग्यो, हलो जुवा लग्यो होइन, टक्क अनि जोत्न सक्नुहुन्छ। अनि त्यही हो, अब घाटा चाहिँ अब गोरु चाहिँ अब के हुन्छ भने अब हावापानी नभनिकन घाँस सास काट्नु पर्यो होइन, खानपिन गर्नु पर्यो भने अब ट्र्याक्टरलाई चाहिँ त्यस्तो गरिराख्नु पर्दैन होइन। खानपिन भनेको नै डिजेल पेट्रोल हो। अनि सबभन्दा घाटा चाहिँ के हो भने फेरि बेफाइदा चाहिँ अब तपाईँको ट्र्याक्टर चाहिँ यदि इनकेसले बिग्रिहाल्यो भने चाहिँ तपाईँ आफूले बनाउन जाने पनि या मिस्त्रीलाई बोलाउनु पर्छ होइन, नत्र आफूले बनाउन जाने पनि सानो पाट पूर्जाले चाहिँ दिनभरिको काम नै रोकिदिन सक्ने हुन्छ है। अब गोरुमा चाहिँ त्यस्तो हुन्न फेरि होइन, तपाईँको अब हलै भाँचिए मात्रै हो, नत्र त्यो सानो सानो ठेडीहरू भाँचिएर त केही फरक पर्दैन नि त गोरुको त होइन। अब तासतुस गरेर भन्यो भने बनाइहालिन्छ होइन। अनि फोटाफोटीमा चाहिँ गोरु नै अलि सजिलो हुन्छ क्या यस्तो पहाडी भेगमा चाहिँ होइन। टक्क लग्यो, टक्क जोत्यो अनि फेरि ओह्राल्यो गर्न चाहिँ हुन्छ नि त। ट्र्याक्टर त अब उचाल्ने पछार्ने यता गर्ने उता गर्ने होइन, गाह्रो हुन्छ क्या। अनि त्यो हो होइन। अनि त्यही हो, अब चाहिँ फाइदा बेफाइदा। ट्र्याक्टरले चाहिँ फेरि छेउ छेउ कुनो पनि मजाले भेट्दो रहेछ भने गोरु चाहिँ अब कुनै कुनै डरपोके भन्ने कि के भन्ने होइन। अनि छेउ कुनो देखेर डराउने गोरुहरूले चाहिँ अलि छेउ कुनो खान सक्दैन नि त, त्यही भएर चाहिँ बेफाइदा छ। त्यो पनि सबै ठिकै छ होइन। जस पछिल्लो समय चाहिँ गोरु कृषकहरूलाई चाहिँ गोरु पालेकोलाई चाहिँ पालिकाले नै हेरिराखेको हुन्छ होइन। नेपाल सरकारले जुन हरेक हल गोरु बापत रु 10,000 दिने पनि व्यवस्था गरेको छ मादी गाउँपालिकाले। अनि योभन्दा अघिल्लो वर्ष पनि पाइसकेको छ होइन। त्यही भएर चाहिँ अलिकति पुरानो तरिकाले चाहिँ गोरुलाई चाहिँ हामीले चाहिँ प्राथमिकता दिनुपर्छ है भन्ने कुरा नि गाउँपालिकाले राखिराखेको छ। अनि त्यही हो, अब टक्क लगाएर अहिले चाहिँ बाँझो जोतेको ठाउँमा फेरि एकचोटि चासेको भन्छ कि यसलाई होइन। यो माथि चाहिँ टक्क फेरि लेनको हाल्दैछ चाहिँ तपाईँको चाहिँ मकै हाल्ने बेला हुन्छ होइन। अनि यसरी विभिन्न श्रेणीमा होइन तपाईँको पहिला बाँझो जोतेर चासेर फेरि लेनको हालेर फेरि मकै हाल्ने श्रेणी श्रेणीमा चाहिँ गर्नुपर्ने हुन्छ होइन। मकै हाल्ने काम चाहिँ तिनचोटि जोत्नुपर्ने हुन्छ कि तिनचोटि जोत्ने, दुईचोटि लेनको हाल्नुपर्छ है। अनि त्यही हो, अब चाहिँ ठिकै छ होइन। अब चाहिँ यस नेपाल सरकारले पनि अलिकति कृषकहरूको लागि होइन चाहिँ हेर्न त हेरिराखेको हुन्छ होइन। विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ सहयोगहरू होइन, तपाईँको बिउ बिजनदेखि लिएर कृषिमा क्रान्ति भनेर चाहिँ अब हाते ट्र्याक्टरहरूदेखि लिएर होइन तपाईँको अब के कसरी चाहिँ बालीनाली गर्ने भनेर चाहिँ तपाईँको ट्रेनिङहरू जस्तै तालिमहरू नि दिइराखेको हुन्छ होइन। अनि सबै ठिक छ होइन। अब नेपाल सरकारलाई होइन अब जस अझै पनि यसरी पहाडी भेगमा चाहिँ अब के कसरी होइन राज्यले के कसरी अब तपाईँको समयमा मलहरू होइन को व्यवस्था गरिदिनु पर्यो होइन कृषकहरूको लागि भन्न चाहिँ म चाहन्छु। अनि त्यही हो, अब चाहिँ मकै हाल्ने बेला भर्खर छ गाउँतिर। अब त्यही अब मकै नै कसरी हाल्छ म देखाउने छु होइन। अनि खोइदिनु नि त, म जोत्छु ल नि त, तपाईँ भिडियो हान्नु।
अब ल ल ल छिटो ल। अर्जुन भाइले अहिले चाहिँ जोत्दैछ है। मेरो पालो चाहिँ भिडियो गर्ने, अर्जुन भाइ जोत्ने।
अर्जुन भाइले चाहिँ के गर्ला जस्तो छ है, निकै फर्काई फर्काई जोतिरहेछ।
अचम्मले हेर त जाठाहरू त, ए भगवान। फरर हिँड्यो है बाजे है, सलल मजा आएको छ। हे काले हे राते हो अच्छा हे हो के हुन्थ्यो त्यो पनि यति 5 किलो त उचालिहाल्छ नि, अलिक बोकेर हिँड्नुहुन्न क्या। अचम्मले खेलाई हो अझै पच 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 पच।
पच। पच पच आइज आइज पच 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 त ज्याठे त हाउडे हुन्छ आइज हो ल।
पहिला त अलिक ठुल्ठुलै उठ्थ्यो है, अब त अझै उठेन, उठ्ने भएको थियो।
ठडायो नि हामीले।
ए त्यही भएर होला। कुन पहिला के कुन वर्ष जोतेर चाहिँ पछि केही पनि गर्न सकिएन भने पनि होइन, त्यस गोरु जोतेर आमा बुढी पाल्न सकिन्छ होइन, छोराछोरी पाल्न सकिन्छ। त्यही भएर चाहिँ यो कामलाई चाहिँ है प्लिज है त्यो गाउँले भनेर चाहिँ नहेपिदिनु होला होइन, किनभने आफूले जानिराखेको राम्रो हो नि त होइन। परिस्थिति समयअनुसार चाहिँ आफूले चाहिँ बोक्न सक्नुपर्छ होइन। अब हामीले भविष्य त कहाँ देखियो त नि के हुन्छ भन्ने कुरा, त्यही भएर चाहिँ गोरु सोरु जोत्नु पनि जान्नुपर्छ, खनजोत गर्नुपर्छ होइन। त्यो चाहिँ अब अहिले चाहिँ अलिकति शरीरले नै साथ नदिएको भएर चाहिँ मैले चाहिँ जोत्नेहरू चाहिँ खन्नेहरू चाहिँ गरेँ होइन। अनि त्यही हो, अब चाहिँ के कसरी चाहिँ मकै हाल्छ भन्ने कुरा चाहिँ म अहिले देखाउँछु होइन। यसरी डल्लो नै फुटाइन्छ यतातिर चाहिँ। अब माटो पनि अलिक छुट्टै माटो हो कि यता होइन, यस बालुवा माटोमा चाहिँ फरेर हुन्थ्यो नि त, तर यो माटो चाहिँ अलिकति कस्तो भने अलिक जमेको माटो हो क्या है। सो गाइज है, अहिले चाहिँ फेरि पनि माथि चाहिँ लेनको हालेर चाहिँ अहिले चाहिँ फेरि मकै हाल्दै होइन। अब देखिसक्नुभयो होला होइन के कसरी मकै हाल्छ। अब यसरी हो है, टक्क मकै हाल्ने तरिका चाहिँ। आखै म पनि पछि पछि हिँड्छु है त। मकै चाहिँ जे होस् यसरी चाहिँ हलोको सियोमा हालेपछि अनि अर्कोचोटि चाहिँ फेरि यहाँ जोत्दैছি होइन, यसले चाहिँ यसरी पुर्छ क्या है। यस्तै हो गाइज अब चाहिँ मकै हाल्ने तरिका। अनि पछि चाहिँ मैले मकै गोडेको भिडियो नै बनाउँछु होला सायद होइन। अब चाहिँ यसरी गुल्रै जुवा काँधोमा राखेर होइन, हलो काठको हलो जसमा चाहिँ फलामको फली राखेर चाहिँ होइन जोतेर गाउँघरमा चाहिँ यसरी चाहिँ मकै हालिन्छ होइन। बजारमा चाहिँ अब मेसिनद्वारा हुन्छ भने त्यही गाइज। अब मकै हाल्ने तरिका पनि देखाएँ होइन मैले, मकै चाहिँ यसरी हालिन्छ क्या। अनि त्यही हो गाइज। अब यो अहिले चाहिँ फाँट्ने पुरा सबै यसरी चाहिँ खनजोत गरिसकेको छ होइन। अब कुनै कुनै चाहिँ बाँचो छ, नत्र सबै फाँटहरू चाहिँ अब जोतिसकेको छ, मकै हालिसकेको छ होइन। अनि मैले चाहिँ अब तपाईँहरूलाई देखाउनको निम्त होइन मैले चाहिँ यो भिडियो बनाएँ। ल त्यही गाइज, अब चाहिँ म चाहिँ फेरि पनि अब ट्र्याक्टरतर्फ जान्छु होइन। ट्र्याक्टरमा चाहिँ कसरी हाल्छ त मकै भनेर होइन देखाउन जान्छु। अनि त्यही हो गाइज, ल let's go. Tractor चाहिँ त्यता क्या। ल सो गाइज, अब ट्र्याक्टरको डिसएडभान्टेज भनेको यो हो क्या, अब तल्लो गराबाट माथिल्लो गरामा ल्याउनु पऱ्यो होइन। अब अहिले चाहिँ तनाव के होइन।
होइन हुनु। ओहे ल, ट्र्याक्टरको चाहिँ मैले भने अघि जुन चाहिँ डिसएडभान्टेज होइन, बेफाइदा भनेको यही छ कि ट्र्याक्टरको होइन, दुई तिनजना चाहियो कि होइन। यो ढुङ्गा भएको ठाउँमा भएको त फली भाँचिन्छ नि त, त्यही भएर चाहिँ घाटा भनेको चाहिँ अलिकति नराम्रो पक्ष चाहिँ ट्र्याक्टरको यो छ होइन। अब त जोत्ने तरिका त त्यस्तो हो, फेरि भरारारारा गरिदिएपछि होइन अब हेर्न सक्नुहुन्छ ट्र्याक्टर चाहिँ यसरी जोतिन्छ। त्यही हो गाइज, तलको जोत्यो होइन ट्र्याक्टरले। अनि ट्र्याक्टरले जोतेको ठाउँमा चाहिँ यस्तो त्यो के भन्छ माटो चाहिँ दिन्छ बुर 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 बनाइदिन्छ के है। त्यो चाहिँ राम्रो पक्ष छ कि, किनभने पछि मकै खन्ने बेलामा चाहिँ दिन्छ कमुलो हुन्छ होइन। अनि त्यही हो, लागतमा चाहिँ तपाईँको ट्र्याक्टर हाल्दाखेरि अलिकति बढी खर्च त निस्किन्छ होइन सुरुमा, तर त्यसको चाहिँ पछि त्यो खनजोत गर्ने होइन, खन्नेहरू अब साह्रो भएपछि धेरै खेताला जान्छ नि त। त्यो बेला चाहिँ अब ट्र्याक्टरले यदि गोरुले जोतेको भए पछि साह्रो भएपछि फेरि खेताला धेरै जाने भयो, तर ट्र्याक्टरले जोतेपछि कमुलो भएपछि खेताला कम हुने भयो होइन। त्यही भएर चाहिँ पछिको रूपमा हेऱ्यो भने चाहिँ ट्र्याक्टरमा फेरि जुन खनजोत गर्ने बेलामा महँगो भयो भने पछि त्यो गोडमेल गर्नेको तुलनामा चाहिँ सस्तो हुन जान्छ होइन ट्र्याक्टरले जोतेको बारी चाहिँ। अनि यतिखेर हामी यो क्यु काफल खाँदै
हे दादा हुँ म दादा, दादा हुँ म दादा, शङ्कर हुँ म शङ्कर।
यो तरिकाले के त्यही एक्टर है गाइज, म एक्टिङ देखाइदिन्छु। अनि त्यही भएर चाहिँ कहिले कहिले म चाहिँ फिल्मतिर नै खेलाउँ जस्तो लाग्छ क्या। अनि त्यही भएर चाहिँ कहिले कहिले चाहिँ यसरी एक्टिङहरू पनि गरिराखेको हुन्छ होइन। अन्यथा नलिनु होला, यो चाहिँ खानेकुराको रगत हो होइन। फेरि कोसँग फाइट पऱ्यो होइन, कसले धब्बी पिटी यसलाई भन्छ होला तपाईँहरू, त्यस्तो केही होइन होइन। यो चाहिँ खानेकुराको रस लागेको है सुर्ती है। ल त्यही हो। सो गाइज अहिले चाहिँ देख्न सक्नुहुन्छ होइन। अब चाहिँ यो चाहिँ एकचोटि चाहिँ यो बाँझोलाई चाहिँ पल्टी गरेको होइन। अनि अब चाहिँ यसमाथि चाहिँ मकै हालिदिन्छ, मकै छरेपछि। अनि ऊ देख्न सक्नुहुन्छ उता बजेले होइन विभिन्न सागसब्जीहरू होइन, तपाईँको फर्सीको मुन्टाहरू है, त्यसै गरेर मकै बोडीहरू होइन, यसरी चाहिँ रोप्नु भएको छ। यो चाहिँ फर्सी रहेछ है। अनि त्यही हो गाइज, अब चाहिँ यसरी छरिदिएपछि अब यो छरेको माथि चाहिँ अब चाहिँ रोप्ने हो है, खन्ने हो, जोत्ने हो। अनि ल ल अब चाहिँ यसरी चाहिँ मकै बजेले छरिदिने। अनि त्यो फरार गर्दैछ होइन चाहिँ मकै चाहिँ अब यसरी आधुनिक जमाना होइन, मकै चाहिँ कसरी छर्दो रहेछ अब आजकलको मान्छेहरूले, आजकलको भन्नाले समयअनुसार होइन चल्नु पर्यो। त्यही भएर चाहिँ यसरी चाहिँ मकै छरिएछ गाउँतिर होइन। अब चाहिँ त्यसरी माथि माथि लिएर आइदिन्छ।
दुईचोटिमै सकियो है गाइज है। अनि त्यही हो, हामीतिर चाहिँ ट्र्याक्टरले चाहिँ एक घन्टाको 1000 गरेर लिँदो रहेछ है। अनि फररै त्यसो गरेपछि मकै पनि पुरियो। ल सो त्यही हो गाइज, यो रगत जस्तो देखेको चाहिँ मैले चाहिँ अघि त्यहाँ खाँदाखेरि हो होइन। त्यही हो गाइज। सो अनि देख्नुभयो होला होइन, मैले चाहिँ गोरुले जोतेको पनि मकै हालेको देखाएँ, मेसिनले जोतेको पनि मकै हालेको देखाएँ होइन। यसरी समयअनुसार मान्छे चल्दाखेरि चाहिँ होइन, जस कृषिमा क्रान्ति होइन, कृषि औजारहरू भित्रिसक्यो गाउँतिर होइन। अनि त्यही हो, फाइदा पनि छ बेफाइदा पनि छ होइन, मैले भनिसकेँ अघि नै होइन फाइदा बेफाइदाको कुरा। अनि जे होस् मेसिनमा सानो कुरा बिग्रियो पनि दिनभरिको काम चाहिँ ठप्पै भइहाल्छ होइन। त्यही भएर चाहिँ गोरु दुवै फाइदा पनि छ बेफाइदा पनि छ, त्यही हो गाइज। ल ल यता माथि चाहिँ करेसाबारी होइन। अब चाहिँ म चाहिँ घरतिर जान्छु। ए करेसाबारी हो यो चाहिँ। ल सो गाइस त्यही हो, अरू म केही भन्छु नि है, बवाल भयो होइन। अनि मैले एडभान्टेज डिसएडभान्टेज होइन, त्यही हो गाइस, बाई बाई।